लेखक र लकडाउनमा यहाँले दिनुभएको निरन्तर माया, साथ र सहयोगको लागि म कार्यक्रम सञ्चालिका दीपशिखा घिमिरे हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सोही पश्चात यहाँले चाहिँ राइटरलाई मात्र फोकस भयो, लेख्नेहरूको लागि मात्र पडकास्ट भयो भन्नुभयो। सोही अनुरूप हामीले एज अ जेनरल तपाईँहरू सम्पूर्णको लागि लकडाउनमा विभिन्न व्यक्तित्वहरूले के के गर्नुभएको छ बुझ्नको लागि लकडाउन र लर्निङ नामक पडकास्टको सिरिज लिएर उपस्थित भएका छौँ। तपाईँले यसलाई पनि लेखक र लकडाउन जस्तै निरन्तर साथ, सहयोग र माया दिनुहुनेछ भन्ने आशा लिएको छु। लकडाउन र लर्निङको आजको हाम्रो पहिलो पडकास्टको एपिसोडमा साथमा हुनुहुन्छ स्टाफ नर्स भावना श्रेष्ठ। उहाँ मनमोहन हस्पिटलमा अहिले नर्सको रूपमा कार्यरत हुनुहुन्छ। As a front line workers उहाँले लकडाउनमा कस्तो अनुभव हासिल गर्नुभयो भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। भावनाजी, यहाँलाई हाम्रो पडकास्टमा स्वागत छ। तपाईँ चाहिँ हस्पिटलको नर्स हुनुहुन्छ होइन? सो मेरो पहिलो प्रश्न चाहिँ तपाईँलाई के छ भन्दाखेरि, जब कोभिड-19 भन्ने नयाँ रोग आयो भन्ने कुरा चाहिँ थाहा भयो, एक हिसाबले गर्दा तपाईँहरू चाहिँ रोगसँग चाहिँ नजिकबाट रोगलाई चिन्नुहुने व्यक्ति, तपाईँहरूबिच चाहिँ कस्तो खालको कुराकानी हुन्थ्यो स्टाफहरूसँग, मेडिकल पर्सनहरूसँग, नर्स नर्स बिच हुन्छ नि, अब यो रोग आयो रे भनेर चाहिँ कस्तो खालको कुरा चाहिँ हुन्थ्यो, त्यो चाहिँ सुन्न चाहेँ।
सुरुमा चाहिँ अब यसले चाहिँ ग्लोबल पेन्डेमिककै रूप लिइसकेको छ भन्दाखेरि चाहिँ अभियसली अब डिस्पाइट बिङ हेल्थ वर्कर होइन, मेडिकल पर्सनल हुँदा हुँदै पनि अलिकति चाहिँ त्यो मनमा हताश टाइपको चाहिँ हुँदो रहेछ। अनि तर पनि अब हुन्छ नि, अब घरलाई, आफ्नो फ्यामिली, पर्सनल लाइफलाई चाहिँ अब कसरी ब्यालेन्स गर्ने होला भनेर एउटा फर्स्टमा चाहिँ हामी रेडी भन्दा पनि अलिकति चाहिँ सबैजना, मलाई जहाँसम्म लाग्छ हामी हाम्रो हस्पिटलको मात्रै नभएर सबैजना नै अलिकति प्यानिक भएको अवस्था नै थियो त्यो टाइममा चाहिँ। अनि पछि चाहिँ अब हाम्रो के हो त, इथिक्स के हो, हामीले त मेडिकल लाइनमा लागिसकेपछि हामीले ओथ लिएको हुन्छ, त्यो हाम्रो इथिक्स के हो त भनेर इथिकल वेबाट जाँदाखेरि चाहिँ हामीले चाहिँ होइन, हामीले like this is the time हामीले अब आफ्नो कन्ट्रीलाई, आफ्नो नेसनलाई अथवा भनौँ न वर्ल्डलाई एज अ होल नै सर्भ गर्ने चाहिँ this is the right time भन्ने भएको भएर चाहिँ लाइक we were अब फर्स्टमा अलिकति सुरुवाती दिनमा चाहिँ अलिकति आत्तिएको जस्तो भए पनि पछि चाहिँ we were ready. अब हामीले नै हो गर्नुपर्ने भनेर हामी नै आत्तिएर हुँदैन, फ्यामिलीलाई पनि, फ्यामिली अनि त्यसपछि पर्सनल लाइफ र प्रोफेसनल लाइफ तिनटै लाइफलाई चाहिँ हामीले आफूले नै ब्यालेन्स गर्नुपर्छ भन्नेवाला चाहिँ त्योवाला फिलिङ्स, त्योवाला मोटिभ चाहिँ आइसकेको थियो फर्स्टमा।
जब एक्कासी लकडाउन पनि सरकारले चाहिँ घोषणा गर्यो, अब चाहिँ चल्दैन केही पनि, गाडीहरू पसलहरू सबै बन्द हुने काइन्डले चाहिँ एक किसिमको चाहिँ कियोटिक सिचुएसन पैदा भयो, मान्छेलाई चाहिँ के गर्ने कसो गर्ने भनेर होइन। यो समयमा चाहिँ विभिन्न हेल्थ वर्कर्सहरूलाई चाहिँ इभन घरबेटीहरूले नै घरमा बस्न नदिने यस्तो यस्तो कुराहरू आइरहेको थियो होइन। सो यो डेस्पाइट यो सबै कुरालाई चाहिँ यहाँले चाहिँ कसरी ब्यालेन्स गर्नुभयो, फ्यामिलीलाई कसरी सम्झाउनु भयो? सुरुमा त आमा बुवा त लास्टमा त डराउनुहुन्छ, बरु जागिरै छोडिदिए पनि भन्नुहुन्छ कतिजनाको, के गर्ने कस्तो गर्ने। यो क्रिएटिभ सिचुएसनमा चाहिँ आमा बुवालाई कसरी सम्झाउनु भयो र कसरी आफूभित्रको डरलाई चाहिँ कसरी जित्नुभयो, त्यो चाहिँ सुनाइदिनुहोस् न।
अब यसमा चाहिँ हामी मतलब हाम्रो सोसाइटीमा चाहिँ अझै बढी कुनै पनि कुरालाई चाहिँ त्यो भित्र गएर थरोली रिड नगरेसम्म हुन्छ नि, बाहिर सर्फेस नै एनालाइज गर्ने छ कि त्यो ट्रेन्ड हुन्छ नि, हामी त्यस्तै सोसाइटीमा नै ब्रटअप भएका छौँ। अब फर्स्टमा चाहिँ आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न त त्यस्तो गाह्रो भएन, किनभने अब they were the one supporting हुन्छ नि, स्टार्टिङ डेजदेखि नै सपोर्ट गर्ने भनेको इभन पेरेन्ट्सले नै हो होइन। तर पनि आफ्नो पेरेन्ट्स पछि पेरेन्ट्सको बाहेक चाहिँ अब अरूहरू रिलेटिभ्सहरू हुनुहुन्छ, फ्रेन्ड्सहरू हुन्छ नि, इभन सोसाइटीको नेबर्सहरूले चाहिँ अब यस्तो टाइममा चाहिँ हुन्छ नि अलिकति सपोर्ट इन्करेजमेन्ट भन्दा पनि सिम्प्याथेटिक भएको हो कि जस्तो चाहिँ फिल भएको थियो कि मलाई। अनि त्यो जुन पनि पिपल हुन्छ नि, हाम्रो नेबरिङ पिपलहरू अनि हाम्रो चाहिँ रिलेटिभ्सहरू चाहिँ सिम्प्याथेटिक भएको देखेर चाहिँ त्यसले चाहिँ अझै बढी पनि I was like I होइन I had become more demotivated कि त्यो सिम्प्याथी दिने खालको टाइम हो जस्तो लाग्दैन, अब यसमा त सपोर्ट गर्नुपर्ने, झन् like you are doing well हुन्छ नि त्यो भनेर एप्रिसिएसनको सट्टा चाहिँ ओहो बिचरा तिमी यस्तो टाइममा जानु परेछ हुन्छ नि, कसरी गर्छ यस्तो टाइममा, त्यहाँ त कोरोना लाग्छ अरे, हस्पिटल त झनै रिस्कमा हुन्छ, तिमीले आएर यहाँ सबलाई छुन्छौ यो गर्छौ हुन्छ नि, यस्तो टाइममा त बरु घरै बसेको ठिक, अझै बिदै लिएर बसेको ठिक, त्योभन्दा पनि अझै बेटर चाहिँ बरु जागिरै छोड हुन्छ नि, जागिरै छोडे चाहिँ हुन्छ भन्नेवाला चाहिँ त्यस्तो कुराहरू धेरै सुन्नमा आएको थियो कि। त्यस्तो कुरालाई पनि फर्स्टमा त अब त्यो कुराले पनि आफ्नो फ्यामिलीलाई, आफ्नो पेरेन्ट्सलाई चाहिँ अलिकति चाहिँ के अरे डाउन फिल गराइदिन्छ कि अलिकति लो फिल हुन्छ कि भन्ने त्यसलाई पनि मध्यनजर गर्दै चाहिँ अब मैले चाहिँ सबैलाई नै आन्सर गर्थेँ। अब बुझ्न सक्नेहरू जो जसले चाहिँ हाम्रो कुराहरू बुझ्नुहुन्छ उहाँहरूलाई चाहिँ अब वर्ड्सकै थ्रु आफूले एक्सप्लेन गरेर भए पनि कन्भिन्स गराएको थिएँ। अब कतिलाई चाहिँ अब फ्यामिलीकै थ्रु यस्तो होइन, यो टाइममा चाहिँ झनै हामीले गर्नुपर्छ, यो टाइममा हामी फुल प्रिपेयर्ड नै छौँ, हामी अब सेफ भएकै छौँ, फुल सेफ्टीको प्रिकसनको साथ हामीले काम गरिरहेको छौँ भने त यो नै झनै प्राउड मोमेन्ट हो सबैको लागि। सबैले त यो चान्स पाएको छैन नि त गर्नको लागि। एटलिस्ट हामीले गरिरहेको छौँ भने एप्रिसिएट गर्नु हुँदैन भने एटलिस्ट डिमोटिभेट हुन्छ नि, त्यो पनि नगरिदिनु होला। सिम्प्याथेटिक चाहिँ नभइदिनु होला। मलाई सिम्प्याथी भन्ने कुरा चाहिँ मलाई त्यति खास ठिक लाग्दैन कि त्यो कुरा चाहिँ। अब सायद धेरै जस्तोलाई त्यही नै लाग्छ होला। मान्छेहरूको चाहिँ अलिकति हुन्छ नि डाउन फिल गराइदिने त्यो एटिट्युड नै थियो, त्यसले गर्दा चाहिँ नराम्रो लागेको थियो। तर फ्यामिलीले चाहिँ जस मजाले सपोर्ट गर्नुभएको थियो, त्यो जागिरै छोड्न यस्तो भन्ने चाहिँ कहिले पनि आएन। अनि फेरि मेरो ड्याडी पनि बाहिर हुनुभएको भए ड्याडीले चाहिँ जहिले पनि छोरी you're doing good भनेर उताबाट जहिले पनि ब्यागमा पुसअप गर्ने, सपोर्ट गर्ने, त्यो चाहिँ जहिले गरिराख्नु भएको थियो। इभन जहिले ड्युटीमा जाँदा आउँदा पनि जहिले कल गर्ने, टेक्स्ट गर्ने होइन, ल सेफ भएर सबको गर है, सेवा गर्नु नै ठुलो कुरा भनेर त्यो जुन आइरहेको थियो त्यसले नै मलाई चाहिँ हुन्छ नि अँ गर्नुपर्छ, मैले गरिरहेको छु, गरिरहेको ठिक रहेछ है भन्नेवाला त्यो फिलिङ्स चाहिँ आएको थियो।
अब तपाईँहरू त अहिले स्वास्थ्य कर्मी, सम्पूर्ण स्वास्थ्य कर्मीलाई चाहिँ म यही पडकास्ट मार्फत धन्यवाद पनि भन्न चाहन्छु, because यो वार भनेको यस्तो वार जहाँ कुनै हात हतियार काम लाग्दैन, हाम्रो स्वास्थ्य कर्मीले नै हामीलाई बचाउने हो होइन। यो सम्पूर्ण स्वास्थ्य कर्मीलाई यो मार्फत धन्यवाद पनि भन्न चाहन्छु। र त्यो बाहेक हुन्छ नि फ्रन्ट लाइन वर्कर्सलाई त एउटा काइन्ड अफ कम्पल्सन जस्तो थियो घरबाट बाहिर निस्किनकै लागि। तर हुन्छ नि हामी जस्तो युवा साथीहरू बल्ल बल्ल बिदा भयो, घुम्दिउँ न त यही हो मौका होइन भनेर हामी चाहिँ हिँडिरहेछौँ क्या होइन। सो हिँडिरहेछौँ, बरालिरहेछौँ, हाइक जाने, ट्रेकिङ जाने होइन, सब चिज जाने, घुम्न जाने, खान जाने, त्यसरी लिइरहेछौँ हामीले चाहिँ होइन। यसरी चाहिँ जोसँग चाहिँ अप्सन छ घरभित्रै बस्दा पनि हुन्छ, त्यस्तो साथीहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तै तपाईँहरू त अब जानै पर्छ, कम्पल्सन छ, यस्तो टाइममा पनि हुन्छ नि, के भन्न चाहनुहुन्छ त्यस्तो साथीहरूलाई, आफू जस्तै साथीहरू जोसँग चाहिँ घरमै बस्ने अप्सन छ?
मा चाहिँ अहिले चाहिँ हेल्थ कम्स फर्स्ट हुन्छ नि, आफ्नो साथी, आफ्नो अब रिलेटिभ्सहरू भन्दा पनि हुन्छ नि, आफ्नो पियर्सहरू भन्दा पनि एटलिस्ट तिम्रो पहिला सुरु चाहिँ आफ्नो पर्सनल हेल्थ आउँछ, पहिला सुरु हेल्थलाई प्रायोरिटाइज गरिदिनुहोस् हुन्छ नि। आफू सेफ भए, आफू सेक्योर भए, अनि आफू नै हेल्दी भएर इभन इन्फेक्टेड नभइकन बाँचियो भने त घुम्न छँदैछ, घुम्नु अझै खानु कति त छँदैछ नि लाइफमा, अझै रमाइलो दिनहरू त छँदैछ। पहिला सुरु हामी सेफ हुनु पर्यो, हामी हेल्दी हुनु पर्यो। त्यही भएर यसलाई चाहिँ अझै बढी कन्सियस भएर हुन्छ नि, हामी युथले नै हो अरूहरूलाई पनि बुझाउने, अरू हामी नर्मल पिपलहरू हुनुहुन्छ होइन, कम्युनिटी पिपलहरू, उहाँहरूलाई बुझाउन सक्ने भनेको हामी युथले भएको भएर चाहिँ हामी चाहिँ एउटा रोल मोडल इक्जाम्पल चाहिँ बनिदिनुपर्छ कि ल जानु हुँदैन है, जानु हुँदैन भनेर। एटलिस्ट हामी ननिस्केपछि हामीले कम्युनिटी लेभलमै भए पनि आफ्नै आफ्नै फ्यामिलीमा, अब कम्युनिटी लेभलमा पनि नभनौँ अहिलेको टाइममा, आफ्नै फ्यामिलीमा आफ्नै घरभित्र रहेर आफ्नो आफ्नो फ्यामिलीलाई गर्दा पनि त हामीले आफ्नो आफ्नो फ्यामिलीलाई कम्युनिकेट गर्न सक्यौँ अथवा काउन्सिल गर्न सक्यौँ भने पनि त्यो चाहिँ अब स्प्रेड हुन्छ, बाहिर बाहिर वाइड स्प्रेड हुन्छ हाम्रो त्यो कुराहरू। अनि त्यही भएर मान्छे चाहिँ एक घर अर्को घर गर्दै चाहिँ एउटा कम्युनिटी एज होल पछि चाहिँ नेसन नै अलिकति अवेर हुन्छ कि, नेसन नै सेफ हुन्छ कि। अनि अझै जुन यो अलिकति डेटोरेटिङ कन्डिसनमा छ अहिलेको चाहिँ यो सिचुएसन, यसलाई चाहिँ अलिकति बचाउन सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर हामी युथहरूले नै अहिले चाहिँ अझै बढी कन्सियस हुनुपर्छ, यो टाइमलाई चाहिँ सिरियसली नै लिनुपर्छ। त्यसरी यसलाई भ्याकेसनको रूपमा चाहिँ नलिउँ, आफ्नै घरमा भित्र बसेर जे पनि गर्न पाइयो होइन, आफू सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर पनि गर्न पाइयो। तर अहिलेको टाइममा जमघट भन्ने, रमाइलो खानपिन घुम्न जाने भन्ने चाहिँ अहिले चाहिँ नगरे, अब कम्प्लिटली नै भन्छु म, कम्प्लिटली नै स्टप गरेकै ठिक छ। किनभने बाटोमा देखि नै रह हुन्छु यसरी युथहरू हिँडिराख्नु भएको होइन, विदाउट इभन मास्क हिँड्नुहुन्छ, उहाँहरू चाहिँ कतिको रिस्कमा हुनुहुन्छ। पर्सनली एकजना मात्रै रिस्कमा हुँदैन यो कन्डिसनमा, यो अहिलेको पेन्डेमिकमा यसले चाहिँ एकजनाबाट मल्टिप्लाई भएर कतिजनामा स्प्रेड हुन्छ भन्ने कुरा आउँछ। त्यही भएर एकजना नै सजग भइदियो भने चाहिँ कम्युनिटीको लागि as a whole in result अब कन्ट्री, त्यसपछि चाहिँ वर्ल्डको लागि नै ठिक हुन्छ। त्यही भएर youth should be more aware अथवा अझै मोर कन्सियस हुनुपर्छ।
धन्यवाद। तपाईँले भनेको कुरा चाहिँ सायद हामीलाई हेरिरहनु हुने साथीहरूले चाहिँ मध्यनजर गर्नुहुनेछ र आफूमा अप्लाई गर्नुहुन्छ भन्ने आशा लिएको छु। र हरेक नयाँ रोग सँगसँगै अथवा हरेक नयाँ कुराको आविष्कार सँगसँगै, नयाँ चुनौती सँगसँगै नयाँ नयाँ लर्निङ पनि हुने गर्छ र यो रोग पश्चात चाहिँ केही लर्निङ भयो कि भएन, यहाँको जिन्दगीमा नयाँ केही हेबिट्सहरू एडप्ट भयो कि भएनन्, यसको विषयमा केही भनिदिनुहोस् न।
अब यो टाइममा चाहिँ प्रोफेसनली भन्नुपर्दाखेरि चाहिँ अब पहिला अरू बेलामा चाहिँ अब नर्मली जसरी हेरिन्थ्यो आफ्नो प्रोफेसनलाई, लाइक ल सर्भिस गर्नु हो, मान्छेलाई सर्भ गर्नु हो हुन्छ नि, अब निडी पिपललाई, सिक पिपललाई, त्यसपछि हेल्दीलाई पनि गरिन्छ। त्यो सेवा गर्नु एउटा ठाउँमा थियो भनेपछि अहिले चाहिँ अझै बढी आफ्नो हेल्थलाई रिस्कमा राखेर भए पनि गर्नु पर्दो रहेछ हुन्छ नि। आफ्नो प्रोफेसन भन्ने कुरा पर्सनल लाइफको माथि त्योभन्दा पनि अझै सुपेरियर लेभलमा चाहिँ आफ्नो प्रोफेसन हुँदो रहेछ। Once you get into it, अब त्यहाँभित्र छिरिसकेपछि हामी चाहिँ भाग्नु हुँदैन रहेछ भन्ने एउटा लेसन हुन्छ नि, त्यो खालको चाहिँ त्यो भित्रैबाट एउटा भाइब्स आएको छ। अब डिस्पाइट अरूले त यो भन्छु भन्छ हुन्छ, नराम्रो भन्ने, अझै डिमोटिभेट गर्ने कामहरू त भइ नै रहेको छ, त्यसको बावजुद पनि अब हामीले चाहिँ होइन त्यसरी हुँदैन, आफ्नो लागि भने आफ्नो प्रोफेसनको लागि, आफ्नो मान्छेहरूको लागि, आफ्नो कन्ट्रीको लागि आफै नै अगाडि बढ्नु पर्दो रहेछ भन्ने त्यो वाला पोजिटिभ भाइब चाहिँ एउटा के अरे अब आयो भने डेभलप भएको छ भने, अर्को भनेको चाहिँ अब यसमा चाहिँ हेल्थ भन्ने कुरालाई चाहिँ यत्तिकै के अरे लाइट वेमा लिनु हुँदैन रहेछ, हेल्थ भन्ने कुरा चाहिँ एउटा सिरियस म्याटर रहेछ भन्ने एउटा पनि डेभलप गराएको छ जस्तो लाग्छ मलाई। Not being only medical personnel भएर मात्र होइन कि अब नन मेडिकल सबैजनालाई नै हामी यो अब होल ह्युमन बिङ्सलाई नै त्यो एउटा फिल गराएको छ जस्तो लाग्छ। अनि अर्को भनेको चाहिँ अब सबै मान्छेहरू अब त्यो बिचमा पनि हाम्रो त 12 आवर्स सिफ्ट भइरहेको थियो, अनि हाम्रोमा चाहिँ फेरि विथ पिपी नै ड्युटी गर्ने गरेका थियौँ। हाम्रो हस्पिटलमा चाहिँ के छ भनेपछि जुन पेसेन्ट चाहिँ इमर्जेन्सीमा आउनुहुन्छ होइन, सुरुको अब फ्रन्ट डोर भनेको इमर्जेन्सी हुन्छ, त्यसपछि चाहिँ अब इमर्जेन्सीबाट चाहिँ त्यो पेसेन्टलाई चाहिँ अब आइसियुमा सार्नुपर्छ कि, त्यसो गरेर चाहिँ त्योभन्दा अलिकति हाई लेभलकोमा सार्नुपर्छ कि, अब जनरल वार्डहरूतिर सार्न मिल्छ कि के छ, उसको त्यो निडलाई त्यो पहिला सुरु असेस गरेर त्यो अनि सुरुमा चाहिँ हामीले PCR test पठाउनु पर्ने चाहिँ हाम्रो हस्पिटलको प्रोटोकल नै छ। इमर्जेन्सीमा जुनसुकै पेसेन्ट आउनुहुन्छ हामीले चाहिँ PCR test गरेर त्यो रिपोर्ट आइसकेपछि मात्र उहाँहरूलाई रिलेटेड डिपार्टमेन्ट कुन कुन हो त्यहाँ पठाउने गर्छौँ होइन। अनि त्यो इआरबाट हाम्रो इमर्जेन्सीबाट चाहिँ हामीले जुन PCR पठाएपछि चाहिँ हाम्रो हाई रिस्क एरिया भनेर बनाएको छ। अनि हाई रिस्क एरियामा त्यहाँ रहनुहुने जसले पनि काम गर्नुहुन्छ, एभ्री हेल्थ वर्कर्स, अब सपोर्ट स्टाफदेखि लिएर नर्सिङ स्टाफ्सहरू, डक्टर्सहरू सबैले नै विथ फुल पिपी नै एकदमै फुल प्रिकसन लिएर गरिराख्नु भएको छ। अनि त्यहाँ पेसेन्टहरू चाहिँ हाम्रोमा PCR 9 जेल चाहिँ बस्नुहुन्छ, रिपोर्ट 9 जेल चाहिँ PCRको रिपोर्ट आउने बित्तिकै पेसेन्टलाई चाहिँ हामीले रिलेटेड आफ्नो उहाँहरूको निड अनुसार, हेल्थ निड्स अनुसार, हेल्थ कन्डिसन अनुसार चाहिँ कहाँ कहाँ सार्नुपर्ने हो हामीले त्यो अनुसार गरेका छौँ। त्यो टाइममा चाहिँ अझै त्यो सेफ चाहिँ हुन्छ नि, अब यति हुँदा हुँदै पनि यस्तो रोग छ, यस्तो पेन्डेमिक छ भन्दा भन्दै पनि हामी त्यसरी फुल कन्सियस भएको भएर एउटा वेल म्यानेज सिस्टम भएको भएर चाहिँ हस्पिटलमा अलिकति बढी अब यो सुनिन्छ बाहिर, अब हाम्रै कन्ट्रीमा अथवा बाहिर पनि वर्ल्डहरूमा health workers are at risk भन्ने सुनिन्छ। अब त्यो रिस्कमा त छौँ, त्यो हुँदा हुँदै पनि एउटा हस्पिटलले नै यसरी त्यो सिस्टम बनाइदिँदाखेरि अलिकति सिस्टमेटिक म्यानेजमेन्ट हुँदाखेरि चाहिँ अलिक सजिलो चाहिँ भएको छ। अब डर त भित्र भइ नै हाल्छ, त्यो बिचमा पनि पोजिटिभ पेसेन्टहरू, पोजिटिभ रिपोर्टहरू आउने भइरहेको छ होइन। त्यसले पनि त्यो हुँदा हुँदा पनि बिचमा चाहिँ अब कहिलेकाहीँ चाहिँ एक दुई दिन एक दुई दिन गरेर लिभ चाहिँ बसेको थियौँ होइन। त्यो टाइममा चाहिँ अब नर्मल हाम्रै अब अहिलेको टाइममा त सबैजना नै मास्टर सेफै भइसक्नु भएको छ होइन। त्यस्तै गरेर मैले पनि के के डिसहरू चाहिँ बनाउन सिकेको थिएँ। अनि त्यस्तै गरेर चाहिँ नोभलहरू पढेँ आफ्नो लेजर टाइममा। अनि अरू चाहिँ के, त्यही फ्यामिलीमा चाहिँ अरू बेलामा चाहिँ अब दिनदिनै ड्युटी जाने आउने जाने आउने गर्नु पर्थ्यो भने चाहिँ अहिले चाहिँ बिचमा 2 दिन भए पनि त्यसरी लिभ पाउँदाखेरि चाहिँ फ्यामिलीमा अलिकति टाइम स्पेन्ड गर्ने, क्वालिटी टाइम स्पेन्ड गर्ने मौका चाहिँ पाएको थिएँ। जस्ट लर्निङ प्रोसेस नै भन्नुपर्छ, एउटा लाइफलाई नै आफ्नो हेल्थ भनेकै लाइफ हो, लाइफलाई नै आफ्नो हेल्थलाई नै एकदमै सिरियसली बुझ्ने अथवा नजिकबाट बुझ्ने, त्यसलाई नै प्रायोरिटाइज गर्नुपर्छ भन्नेवाला एउटा कन्सेप्ट चाहिँ यही टाइमभरि नै आएको भएर यसलाई चाहिँ एकदमै फ्रुटफुल, एकदमै राम्रो अब अपर्च्युनिटी, दो कन्डिसन राम्रो छैन तर पनि यसबाट चाहिँ राम्रो लेसनहरू चाहिँ सिक्न सकियो जस्तो लाग्छ।
तपाईँले हाम्रो पडकास्टमा आइदिनु भयो, आफूले के गरे, कसरी चाहिँ हामी सेफ्टी हुन सक्छौँ भनेर युवा साथीहरूलाई पनि धेरै कुरा बाँड्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, यसरी आएर मेरो पनि केही एक्सपिरियन्सहरू, त्यसपछि मलाई लागेको मेरो थट्सहरू, पर्सेप्सन, मलाई जे फिलिङ्स छ त्यो चाहिँ मैले यसरी आएर यहाँ एक्सप्रेस गर्न पाएँ, यसको लागि पनि एकदमै थ्याङ्कफुल छु। धेरै धेरै धन्यवाद।